नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 2080 साल श्रावण महिनाको 20 गते शनिबार, तदनुसार सन् 2023 अगस्त महिनाको 5 तारिक। सुरु गरौँ मूल खबरका शीर्षकहरूबाट। 13 वर्षे बालक साजनलाई बगाएको सामाकोशी खोलाको स्ल्याब धमाधम हटाउँदै काठमाडौँ महानगरपालिका। खोलालाई खुल्ला रूपमा बग्न दिनुपर्ने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको भनाई। काठमाडौँलाई फोहोर बनाउने विरुद्ध कठोर बन्दै मेयर बालेन शाह, सडकमा फोहोर फालेर हिँड्नेलाई 10,000 जरिवाना। इन्जिनियरिङ विषयमा पीएचडी गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह काठमाडौँ विश्वविद्यालयमा भए भर्ना। भारतको उत्तराखण्ड पहिरोमा परी 16 नेपाली बेपत्ता, खोजी कार्य जारी। आफूलाई देशभरिको बारेमा सोच्नुपर्ने जिम्मेवारी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। 100 केजी सुन तस्करीको अनुसन्धान अब सीआईबीले गर्ने, सङ्गठित अपराधको अनुसन्धान हुने भएकाले अनुसन्धान गर्दै जाँदा ठुलै नेता तानिने सम्भावना। र रुसी सेनामा धमाधम भर्ती हुँदै नेपाली युवा, भर्ती भएकालाई ज्यानको चिन्ता, नभएकालाई भर्ती हुने छटपटी। यी र यस्तै सत्य तथ्य समाचारमूलक भिडियोसहित आज पनि यहाँहरू समक्ष उपस्थित भएका छौँ। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
यहाँ प्रश्न छ क्या, हेर्नुहोस्, ब्यानर न्युज भनेर आयो,
सुन तस्करीमा मुछिएका माओवादी नेता बाबु महराका बाबु छोरालाई उन्मुक्ति।
बाबु छोरा भनेर यो सबै हेर्नु न, कल डिटेलहरू सबै यहाँ हेर्नुहोस्, 98 5 11, 98 5 10, 98 0 10, 98 0 11, सबै टेलिफोन नम्बर समेत कति पटक टेलिफोन भयो भनेर हेर्नुहोस् समेत। यसरी चाहिँ तपाईँको सुन तस्करीमा मुछिएका माओवादी नेता महराका बाबु छोरालाई उन्मुक्ति भनेर राष्ट्रिय दैनिकले जेठो भाइले, 12 भाइ मध्येको जेठो भाइले छाप्यो। तर 100 किलो सुन पक्राउ पर्दाखेरि दीपक मल्होत्राको तस्बिर सहित छाप्ने पत्रिकाले चाहिँ यो कुरालाई आज गुमनाम राख्यो। हेर्नुहोस्, माइलो भाइ चुप।
माइलो भाइ चुप बस।
राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई तल पार्नको लागि यतिसम्म हरकत गर्न थालेछन्। ब्लू बसको काण्डलाई लिएर अमेरिकासँग तुलना गर्दैछन्। अमेरिकामा पनि यस्तै एउटा ब्लू बस छ र नेपालमा पनि त्यही अन्डरले चलाउँदैछ भनेर यति धेरै भ्रमित खबरहरू फैलाइदिएछन्। म दिन्छु प्रमाण। आज जुन बसको कुरा गरिरहेका छौ नि, तिमीहरूलाई सार्वजनिक मुद्दा लाग्न सक्छ, त्यो पनि देशको होइन, अन्तर्राष्ट्रिय स्तरको। जुन बस देखाइरहेका छौ नि अमेरिकाको भनेर, त्यो बस इजिप्टको हुर्गादा सहरमा चल्ने बस हो। पत्यार लागेन? ल हेर प्रमाण। 3.8 स्टार भएको सरकारी मातहतमा चल्ने र पब्लिकको लागि बनाइएको बस हो। एकदमै ठुलो एजेन्सी। तिमीहरूले जुन गाडी नि भन्दैछौ अमेरिकाको भनेर, यदि यो कम्पनीको मान्छेलाई कसैले सुईको मात्रै दियो भने एक एकलाई छानी छानी सार्वजनिक मुद्दा हालिदिन्छ। इमेल ठेगाना चाहिन्छ भने म दिन्छु इमेल ठेगाना कम्पनीको। तिमीहरूले गलत गर्दैछौ। एउटा मान्छेलाई तल पार्नलाई अर्को देशसँग कहिले कम्पेयर नगर्नु। यो काण्ड धेरै ठुलो मच्चिन सक्छ। तिमीहरूले जुन बोलिरहेका छौ नि, झुट बोलिरहेका छौ नि, गलत समाचार दिइरहेका छौ नि, कदापि नगर्नु। अर्कोचोटि ठुलो काण्ड पर्न सक्छ, सार्वजनिक मुद्दा पर्न सक्छ। दिलमा लिएर बस्नु।
नमस्कार, म रवि लामिछाने। चितवन 2बाट दोस्रो पटक प्रतिनिधि सभामा निर्वाचित भएको आज 100 दिन भयो। समुन्नत चितवनको यो महायात्रामा पहिलो बिन्दुदेखि सँगै रहनुभएका सम्पूर्ण चितवनवासी सामु म आज यो यात्रामा केही घुम्तीहरू देखाउन चाहन्छु। मैले आफ्नो निर्वाचन क्षेत्रमा केही कामको सुरुवात गरेको छु, केही गर्दैछु। यी कार्यक्रमहरू केही नमुना छन्, केही परीक्षण स्वरूप सुरुवात हुँदैछन्। सङ्घीय सांसदको जिम्मेवारी र कामबारे म र हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अवगत छौँ। मेरो निर्वाचन क्षेत्रमा भइरहेका कामले स्थानीय सरकारको सीमा नाघ्दैन। हामीले लोककल्याणकारी राज्य परिकल्पना गरेका चाहिँ छौँ। संविधानले सुनिश्चित गरेका मौलिक हकहरू नागरिकले अक्षरशः उपयोग गर्न पाउनु पर्दछ। राज्यले ठूला विकास आयोजना अतिरिक्त लोकहितका के कस्ता योजना ल्याउनुपर्छ भन्ने विषयमा म सञ्चारकर्मी रहँदादेखि नै स्पष्ट छु। त्यही स्पष्ट दृष्टि।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको निर्देशनपछि सामाखोसी खोलामाथि बनाइएको स्ल्याब हटाउन थालिएको छ।
खोला नै छोपिने गरी बनाइएको स्ल्याब हटाउन थालेपछि स्थानीयहरू पनि खुसी बनेका छन्। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोलीले रानीबारी, रेडन, मैपी हुँदै विष्णुमती भएर बग्ने सामाकोशी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउन थालेको हो। महानगर प्रहरीका प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र भट्टले वसुन्धरादेखि मैपीसम्म बहने सामाकोशी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउन थालिएको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले उक्त खोलामा झन्डै 3 किलोमिटर स्ल्याब हटाउन लगाएको छ। हालसम्म वसुन्धरादेखि चौकी रानीबारी हुँदै रेडन पुलसम्मको स्ल्याब हटाइसकिएको र मैपी क्षेत्रको हटाउने काम जारी रहेको प्रहरी नायक उपरीक्षक भट्टले बताएका छन्। सामाकोशी खोलालाई पुरानै रूपमा फर्काउनका लागि एक महिनादेखि काठमाडौँ महानगरपालिकाले स्ल्याब हटाउन थालेको छ। खोला मिचेर बनाइएका घरहरू पनि बिस्तारै हटाउने महानगरपालिकाले बताएको छ। महानगरपालिकाले खोलाको दायाँ बायाँ बाटो निर्माण गरेर वृक्षारोपण गर्ने समेत बताएको छ। यही साउन 7 गते उक्त खोलामा भानुभक्त स्कुलमा अध्ययनरत 13 वर्षीय बालक साजन मगर पनि खसेका थिए। उनको शव अस्ति बिहिबार मात्र फेला परेको थियो। खोला नै छोपेर स्ल्याबहरू लगाउँदा र घरहरू निर्माण गर्दा दुर्घटना हुन सक्ने भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खोलालाई खुल्ला रूपमा बग्न दिनुपर्ने अवधारणा लिएर आएका छन्। मेयर बालेन शाहको कामलाई समर्थन गर्दै यतिबेला स्थानीयहरूले पनि बालेन शाहको काममा सहयोग गरिरहेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले फोहोर गर्नेहरू विरुद्ध पनि कडा नीति लिएको छ। काठमाडौँको सडकमा फोहोर गर्नेहरूलाई महानगरपालिकाको टोलीले 10,000सम्म जरिवाना गरिरहेको छ। हिजो मात्र पनि काठमाडौँ महानगरपालिकाको टोलीले फोहोर गर्नेलाई 10,000 रुपियाँ जरिवाना गराएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई काठमाडौँ विश्वविद्यालयले रिसर्च फिलोसोफीमा सिभिल इन्जिनियरिङ विषयमा PhD अध्ययन गराउने निर्णय गरेको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ the engineering विभागले विश्वविद्यालयको नीति अन्तर्गत रहेर महानगरपालिकाका प्रमुख बालेन शाहलाई फिलोसोफीमा भर्ना गर्ने निर्णय गरेको हो। काठमाडौँ विश्वविद्यालयको नीतिमा उल्लेख भए अनुसार विश्वविद्यालयले आवेदन गरेको अवधिमा अध्ययनका लागि निवेदन दिएका बालेन्द्र शाहलाई प्रक्रियामा सहभागी भई उत्तीर्ण भएपछि विश्वविद्यालयको रिसर्च कमिटीले फिलोसोफीसहित PhD अध्ययनका लागि सहमति दिने निर्णय गरेको हो। त्यस्तै भारतको उत्तराखण्डमा पहिरोमा परी 16 जना नेपाली बेपत्ता भएका छन् भने 3 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयले भारतको उत्तराखण्ड राज्यमा गएको पहिरोमा परी बेपत्ता भएका नेपालीको खोजी तथा उद्धारका लागि आवश्यक समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई पत्राचार समेत गरेको छ। गृह मन्त्रालयले स्थानीय हिलवाडी न्युज पोर्टलले केदारनाथ यात्रा मार्गको जाटुपुलिया नजिक गएको बाढी पहिरोमा परी नेपाली नागरिक बेपत्ता भएको समाचार उद्धृत गर्दै समन्वयका लागि पत्राचार समेत गरेको थियो। घटनामा 3 जनाको शव भेटिएको छ र 16 जना अझै बेपत्ता रहेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। बेपत्ता रहेकामा 13 जना नेपाली र 3 स्थानीय रहेको पनि भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यता दोलखा पहिरोमा परी मृत्यु हुनेको संख्या 2 पुगेको छ। गौरीशङ्कर गाउँपालिका 7 टोपटारमा गैराती गएको पहिरोमा परी देवीमाया मगर र 3 वर्षका बालक प्रिन्स धामीको ज्यान गएको हो। बेपत्ता भएका अरू 2 जना हरिलाल श्रेष्ठ र कृष्णबहादुर मगरको खोजी कार्य जारी रहेको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धमलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिरोमा परेर घाइते भएका 3 जना मध्ये गम्भीर अवस्थामा रहेका 2 जनालाई काठमाडौँ मेडिकल कलेज सिनामङ्गलामा उपचार भइरहेको छ। एकजनाको दोलखामा नै उपचार भइरहेको छ र पहिरोले 5वटा घर बगाएको थियो। यसैगरी गौरीशङ्कर गाउँपालिका 7मा गएको पहिरो वडा नम्बर 8सम्म पुग्दा 62वटा बाख्रा र एउटा राँगो पुरिएको स्थानीयले बताएका छन्। पहिरो गएको ठाउँमा सम्पर्क पनि नभएकाले विस्तृत जानकारी आउन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी धमलाले बताउनुभयो। अन्ततः 100 केजी सुन तस्करीको प्रकरणको छानबिन सीआईबीले गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त प्रकरणको छानबिन गर्न सीआईबीलाई निर्देशन दिएका छन्। 100 केजी सुन तस्करी प्रकरणबारे नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप अनुसन्धान गर्ने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि सीआईबीले उक्त प्रकरणमा सङ्गठित अपराध र अन्तर्देशीय अपराधको सन्दर्भमा अनुसन्धान गर्न लागेको हो। नेपाल प्रहरीका महानिरीक्षक बसन्तबहादुर कुँवरले राजस्व अनुसन्धान विभागबाट आवश्यक फाइल उपलब्ध भएपछि सीआईबीले अनुसन्धान गर्ने जानकारी दिनुभयो। विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर लगिएको अन्दाजी 100 केजी सुन बरामद गरेको थियो। उक्त घटनामा एकजना प्रहरी उपरीक्षकको सहयोग लिएर विभाग आफैले अनुसन्धान गरिरहेको थियो। अहिलेसम्म उक्त घटनामा संलग्न रहेको 18 जना पक्राउ परिसकेका छन्। विभागका महानिर्देशक नवराज ढुङ्गानाले विभागबाट एक चरणको अनुसन्धान गरिएको र उक्त प्रकरणमा थप अनुसन्धान गर्नका लागि सीआईबीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट निर्देशन भएको जानकारी दिएका छन्।
राजस्व अनुसन्धान विभागले प्रारम्भिक निष्कर्ष स्वरूप 100 केजी सुन अदुकियाकै भएको बताएको छ। राजस्व अनुसन्धान विभागले करिब 100 केजी सुन तस्करीको मुख्य नाइके ठेकदार राकेश अदुकिया भएको बताएको छ। रेडी ट्रेड प्रालीका नाममा ब्रेक सुमा राखेर हङकङबाट काठमाडौँ ल्याइएको सुन सिनामङ्गल पुर्याइसकेको अवस्थामा राजस्वको टोलीले साउन 2 गते बरामद गरेको थियो। सुन बरामद भएदेखि नै व्यापारीहरू अदुकिया, दीपक मल्होत्रा र सञ्जय बबैया राजस्व अनुसन्धान टोलीको राडरमा तानिएका छन्। तिनैजनामाथि समानान्तर अनुसन्धान गरिरहेको राजस्वको टोलीले 17 दिनपछि साउन 2 मा बरामद भएको 100 केजी सुनका मुख्य ठेकदार अदुकिया भएको निचोडमा पुगेको छ। तर सो सुन राकेशले कहाँ कहाँ पुर्याउँथे भन्ने खुलिसकेको छैन। यद्यपि अब सुन प्रकरणको अनुसन्धान प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएकाले जरेसम्म पुगेर अनुसन्धान गर्ने विश्वास गरिएको छ।